उनीको झोलामा भित्री लाउनु तयार गर्दैछु। यो मैले भित्री काटेर तयार गरिसकेको छु। यस्तो छ यी हैन। यसरी ठ्याक्कै यस साइज बनाएर काट्ने। यो मैले काटेको भिडियो देखाइनँ। अब यसलाई कसरी सिलाउने भने यो उल्टो र सुल्टो हेर्नुपर्छ। यो सुल्टो भागपट्टि भित्र बनाउने अनि यता अलिकति यो चाहिँ यो छेउमा यो बदर भएकोले मैले दोबारिनँ, यता चाहिँ बदर छैन, मैले यहाँ दोबार्छु। अब यसरी छेउछेउमा यो झोला यता साइड लाउँछु। अब यसरी सिलाउनु पर्छ यसलाई। यसरी यसलाई सरर सिलाउनु पर्छ। अब मेसिन हुने भने त मेसिनले सिलाउने, मेसिन नहुने चाहिँ अब हातले सिलाएर पनि लगाउन सकिन्छ हैन। तर मेरो चाहिँ मेसिन भएकोले म मेसिनमा सिलाएर तयार पार्छु। मैले यो ठाडो भाग सिलाएर सकेँ। यसरी अब यस्तो भयो। यो उकालो पनि सिलाइयो हैन, अब यता पनि सिलाइयो। अब यसमा जोड्नु पर्ने हुन्छ। यसभित्र यसरी लगाउने, यसरी। अब यो तयार पारियो होइन यहाँ। यो तयार पारेपछि यहाँ यो फिताको लागि पनि मैले यहाँ तयार पारिसकेको छु। यो ठ्याक्कै यो फिताभरिको काटेर मैले तयार पारेको छु। अब यसमा फितामा कसरी लगाउने भन्ने कुरो चाहिँ म यहाँ देखाउँछु। यस्तो गर्ने होइन, अनि यसो गर्ने, ठ्याक्कै यो फिता यस्तो हुन्छ नि फिता, यो फिता यो यस्तोमा ठ्याक्कै यसरी टाँस्ने। यो सुतीको चाहिँ यही भएर यो चिप्लिँदैन भनेको कारण यही हो, यो ठ्याक्कै बस्छ यो चाहिँ। यसो गरेर अनि यसरी यो छेउ दोबार्नुपर्छ यस्तो गरेर। अब यस्तो गरेर यसरी मिलाउने, ठ्याक्कै यो बराबरी यो फितासँग यो भित्री पनि बराबर यस्तो गर्ने। अनि यो छेउ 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 सिलाउनु पर्छ यसरी। मैले फिता लगाइसकेँ, यी यस्तो छ। अब अहिले यहाँनिर म घुर्रा स्टाइलले पनि सिलाउँछु, तर त्यो सिलाउनुभन्दा अगाडि के गर्नुपर्छ कि तल भित्री लाउनुपर्छ झोलाको, अनि त्यसपछि चाहिँ फेरि दोहोऱ्याएर सिलाउनु पर्छ। भित्री लाउँदाखेरि यस्तो गर्ने, यो छेउछेउ फोल्डिङ गर्ने, अनि ठ्याक्कै यो जुइनाको यो छ नि, ठ्याक्कै यो बिचमा गरेर यसरी हामीले यहाँबाट सिलाउनु पर्छ। यसरी सिलाइसक्यो। अनि त्यसपछि भित्री सिलाइसकेँ, लगाइसकेँ। अब यो फितामा चाहिँ मैले यस्तो क्रस बनाउँछु भनेको थिएँ नि त। त्यो क्रस बनायो भने चाहिँ यो यस्तो यो भित्री यसरी उठ्दैन कि, अनि खुम्चिँदैन पनि। अब क्रस बनाउने चाहिँ यस्तो गर्ने, यहाँबाट गयो, यस्तो गयो, यहाँबाट गयो। यसलाई चाहिँ के गर्ने भने यताबाट यस्तो ल्यायो, अब भरे यस्तो ल्याउनु पर्छ, यस्तो हुने अनि यस्तो हुन्छ। यो मैले सकेँ भित्री लगाएर दुइटै यस्तो गरेर यस्तो हुन्छ क्या यहाँनिर, यो यस्तो हुन्छ। यस्तो भएपछि यो उठ्दैन, यो घुर्रा जस्तो पनि भयो होइन। यस्तो सिलायो, यस्तो ल्यायो, अनि फेरि अर्को डोरले यस्तो गर्यो, यस्तो गर्यो। यसरीको सिलाएको चाहिँ यो फिता दोब्रिँदैन। भित्री लगाइसकेको छु। मेरो उनी झोलामा भित्री लगाइ हजुरहरूलाई कस्तो लाग्छ, मन परे कमेन्ट गरिदिनु होला, राम्रै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। कतिपयले सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब गरिदिनु र सक्दो सेयर पनि गरिदिनु होला। यो मेरो झोलाको भित्री लगाई भाग 3 र अब म फेरि अरू भिडियो पनि लिएर छिटै आउनेछु। अरू भिडियोको प्रतीक्षा गर्नुहोला। अहिले आजलाई यति नै, बाई, धन्यवाद।